संघीय संसदको सोमबारदेखि सुरु हुने बजेट अधिवेशनमा विपक्षी दलहरू आफ्नै एजेन्डाका साथ प्रस्तुत हुने भएका छन्। विशेष गरी सरकारले ल्याएका अध्यादेश, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया, महँगी र विकास निर्माण लगायतका विषयलाई विपक्षीहरूले प्राथमिकताका साथ उठाउने भएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद छलेर सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउँदै आएको छ भने नदी किनारका संरचना हटाउन सरकार निरङ्कुश बनेको आरोप लगाएको छ। प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदाका कतिपय प्रावधान संविधानको मर्म विपरीत भएको भन्दै यो विषयमा समेत आवाज उठाउने कङ्ग्रेसको तयारी छ, जसका लागि संसदीय दललाई निर्देशन समेत दिएको छ।
र यो कुरामा चाहिँ हामीले पर्सि 28 गते बस्दै गरेको हाउसमा यी अध्यादेशहरू बारेमा चाहिँ हामीले त्यहाँ आवाज उठाउँछौँ। केही कुरा।
अर्को विपक्षी दल नेकपा एमाले शनिबार संसदीय दलको बैठक बसेर संसदमा प्रस्तुत हुने विषयमा छलफल गरेको छ। सुकुम्बासी बस्ती सार्ने क्रममा मानवाधिकार उल्लङ्घन भएको ठहर एमालेको छ। सहकारी सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पनि एमाले सशङ्कित छ।
यत्रो संसदमा भीमकाय सङ्ख्या हुँदाहुँदै पनि संसदलाई जसरी नजरबन्दमा राख्ने, होइन, अपमानित गर्ने काम भयो, यो बडो आपत्तिजनक र घोर भर्त्सना योग्य छ। यत्रो लामो ग्यापिङ गर्नुपर्ने, होइन, अघिल्लो बैठक तुरुन्तै सकिहाल्यो, त्यसपछि यत्रो बिच ग्यापिङ गर्नुपर्ने, बजेट अधिवेशन प्री बजेट डिस्कसन गर्नुपर्ने, यी कुराहरू छोडेर बोलाएको संसद समेत स्थगित गरेर जुन ढङ्गले अध्यादेश मार्फत सरकार चलाउने कोसिस भएको छ, यो आपत्तिजनक कुरा छ र यसमा हाम्रो घोर आपत्ति छ, यसमा हाम्रो घोर विरोध रहन्छ। त्यसैले अब यो संसदमा हामी यो अध्यादेशका विषयमा सुकुम्बासीको व्यवस्थापनका नाममा देखाएको राज्य आतङ्क, होइन, मान्छेको चाहिँ मानवाधिकारको उल्लङ्घन, होइन, लोकतन्त्रलाई चाहिँ कमजोर बनाउने जुन खालका प्रयासहरू भइरहेका छन्, यसका सन्दर्भमा हाम्रो पार्टी, हाम्रो दल सशक्त ढङ्गले संसदमा प्रस्तुत हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीले भने अध्यादेशमा भएका विषयवस्तुमा नभई प्रक्रियामा विमति राखेको छ। त्यस्तै सुकुम्बासी बस्तीका बालबालिकाले पढ्न नपाएको र व्यवस्थापन नभएको विषय उठाउने नेकपाको तयारी छ। यसबाहेक बजेट आउनुभन्दा एक महिना अगाडि प्री बजेट छलफल गर्नुपर्नेमा सरकारले ढिलो गरेकाले तत्काल नीति तथा कार्यक्रम ल्याउन माग गर्ने नेकपाले जनाएको छ।
अध्यादेशमा के कन्टेन्ट छ भन्ने कुरा भन्दा नि अध्यादेश ल्याउने प्रक्रियामा संसदलाई छलियो, त्यसकारणले त्यसबारेमा सरकारको यो कार्यको बारेमा हामी विरोधको आवाज संसदमा पनि उठाउनेछौँ। त्यसै गरी सुकुम्बासी समस्या समाधान नगरिकन अतिक्रमित भूमि खाली गर्ने नाममा सरकारले सुकुम्बासीहरूलाई बलजफ्ती रूपमा बाहिर निकालेको छ र अहिले पनि उनीहरूको व्यवस्थापन भएको छैन। र स्वभावैले बजेट अधिवेशन भएको हुनाले सरकारले जेठ 15 गते बजेट भाषण गर्नु अगाडि कम्तीमा एक महिना अगाडि प्री बजेट छलफल गराउनु पर्ने, बजेटका प्राथमिकता र सिद्धान्तहरू संसदमा ल्याएर सबैको सुझाव लिनुपर्ने कार्य पनि सरकारले गरेको छैन। हामी सरकारलाई सबैको आवाज सुनेर नीति कार्यक्रम र बजेट ल्याउनको लागि पनि हाम्रो दलको तर्फबाट धारणाहरू राख्छौँ।
श्रम संस्कृति पार्टीले पनि नदी किनारका बस्ती खाली गरिएकोमा विरोध जनाउँदै आएको छ। यो सँगै अध्यादेश ल्याइएको विषय पनि उठाउने उसको तयारी छ। यता राप्रपाले सरकारले बजेटमा मनोमानी गर्ने आशंका गरेको छ। त्यस्तै बल प्रयोग गरेर सुकुम्बासी बस्ती हटाइएको तर आफ्ना पार्टीका सांसदहरूलाई जोगाएको आरोप राप्रपाको छ।
पहिलो सुकुम्बासी अव्यवस्थित नागरिकमाथि भएको दमनको विरुद्धमा, दोस्रो अध्यादेशको विषयमा बोल्छौँ हामी, अनि तेस्रो तपाईँको विकासको कुराहरू गर्छौँ। यी अन्य कुराहरू त्यति थाहा होला होइन, मोटामोटी अहिले देखेको विषयवस्तु यही हो।
जसरी सत्ता र शक्तिको दुरुपयोग भन्दा पनि आवश्यकताका सिद्धान्तका आधारमा चाहिँ बजेटलाई जुन एउटा मापदण्डको कुरा एउटा त्यसमा हामी उठाउँछौँ। हजुर। अब अर्को कुरा चाहिँ के छ भने अब ऐनहरू आउँछन्, त्यो ऐनमाथि पनि हामी छलफल गर्छौँ र अर्को जनजीविकाका विषयवस्तुहरू हुन्छन्, जसको आवाजहरू, जस्तो अहिले हुकुमबासीहरूलाई अहिले छुट दिएको छ यो सरकारले, होइन? हजुर। सुकुम्बासीहरूलाई गुठीवास लगाएको र हुकुमबासीलाई चाहिँ अहिले तपाईँको छुट दिएको अवस्था देखिन्छ कतिपयबाट, तर आफ्नै पार्टीका नेता र मन्त्रीहरूका आज घरहरू चाहिँ एउटा डोजर पनि लगाइएको छैन।
विपक्षी दलका आफ्ना प्राथमिकता र मुद्दा भए पनि सदनमा विकास निर्माण, महँगी लगायतका नागरिक सरोकारका विषयलाई प्राथमिकताका साथ उठाउनु पर्ने देखिन्छ।